आजको एउटा दिन विशेष दिन पनि छ।
हो।
हरेक वर्ष आजको दिनलाई चाहिँ जुन 17 तारिकलाई विश्व खडेरी विरुद्धको सङ्घर्ष दिवस भनेर पनि मनाउने गरिन्छ र विशेष त हरेक वर्ष वर्षायाममा चाहिँ आकाशे पानीको भर पर्नुपर्ने किसानहरूले चाहिँ पानी परेन भने चाहिँ यो खडेरी विरुद्ध सङ्घर्ष गर्नुपर्छ क्या।
हो मातृका।
यसपालि चाहिँ पानी समयमै पर्न थालेको छ र त्यो अवस्था आउँदैन कि भन्ने पनि देखिन्छ, मौसमविदले त्यो बताएको अवस्था छ। र यस्तै भनौँ न विभिन्न कालखण्डमा चाहिँ खडेरीको कारणले ठुल्ठुला जोखिमहरू, सङ्कटहरू निम्तिएको यो वास्तविक इतिहासलाई सम्झिँदै चाहिँ हरेक वर्ष सन् 1995देखि चाहिँ विश्व समुदायले विश्व खडेरी विरुद्धको दिवस मनाउँदै आएको छ। खडेरीबाट जोगिने उपायबारे सचेतना फैलाउने उद्देश्यले चाहिँ यो दिवस मनाउने गरिन्छ।
पक्कै पनि मातृका, इन्भाइरोमेन्टल प्रोटेक्सन र अर्को भनेको निकै महत्त्वपूर्ण कुरा भनेको नि सस्टेनेबल ल्यान्ड म्यानेजमेन्ट पनि हुन्छ। हामीले माटोको प्रयोग खालि कृषि गर्नलाई मात्रै नभइकन मातृका विभिन्न गतिविधि गर्नलाई हामीलाई माटोको प्रयोग गर्नुपर्ने हुन्छ। तर मानवको एकदम जसरी विकासलाई अगाडि लिएर गइरहेको छ, यसले गर्दाखेरि चाहिँ माटोको युज जसरी हामीले गरिरहेको छौँ त्यो राम्ररी गर्न नपाएको कारणले गर्दा चाहिँ हामीले फुड सेक्युरिटीको समस्यादेखि ल्याएर इन्भाइरोमेन्टल कन्सर्न्सदेखि ल्याएर ल्यान्डको क्वालिटी, ल्यान्ड डिग्रेड भइरहेको, हामीले कुनै टाइममा चाहिँ एउटा ठाउँमा एकदमै ल्यान्ड एउटा एकदमै उच्च स्थलमा देख्छौँ भने केही समयको बित्दै गएपछि चाहिँ त्यो ठाउँ चाहिँ ल्यान्ड चाहिँ ड्राउट भएर चाहिँ भाँसिँदै भाँसिँदै गएको अवस्थाहरू पनि देखिरहेको छौँ।
हो।
किन हुन्छ त भनेर भन्दाखेरि चाहिँ एकदमै बढ्दो रूपको चाहिँ हामीले हेर्ने हो भने सहरीकरणका कारणले पनि हुन्छन्।